नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1009औं भिडियोमा। आजको भिडियोमा मैले मदनमणि दीक्षितज्यूद्वारा लेखिएको कथा ग्यास च्याम्बरको मृत्यु लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा मन परेमा एक लाइक अवश्य गर्नुहोला। साथसाथै प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सन चुज गर्नुहोला भन्दै लागौं आजको कथातर्फ। दर्शक तथा श्रोतावृन्द, आजको कथा रहेको छ ग्यास च्याम्बरको मृत्यु। कथाकार मदनमणि दिक्षित। द्वितीय विश्वयुद्धको ऐतिहासिक पृष्ठभूमिमा लेखिएको यो कथा नेपाली साहित्यमा अन्तर्राष्ट्रिय परिवेशमा सिर्जित थोरै उत्कृष्ट रचनाहरूमध्ये एक हो। राजनीतिक वा कुनै पनि पूर्वाग्रहयुक्त कोणबाट नहेरी मानवीय पक्षबाट हेर्ने हो भने आइकम्यानको ग्यास च्याम्बर मानवता भुट्ने एउटा विकराल अझै बाँचिरहेछ। रातो रिबन देखाउँदै मानौ ऊ चिच्याउँदैछ। यो मानवताको लालीलाई एटमले उडाउने प्रयास अब त कसैले नगरिदेऊ है। दीक्षितज्यूका अहिलेसम्म प्रकाशित कथाहरूमा सबैभन्दा सरल र सबैभन्दा उत्कृष्ट कथा यही नै होला। अब लागौं कथातर्फ। हिटलरले ग्यास च्याम्बर, ऊ त्यो 25 नम्बर वार्ड पछाडिको त्यो ठूलो घर र त्यसैको छेउमा उभिएकी मेरी रेनाता र मेरो बेनेडिक्टोलाई खरानी पार्न र संसारभरि दुर्गन्ध फिजार्न आइकम्यान र हान्स स्पाइडेलका वैज्ञानिकहरूले बनाएको त्यो बिजुलीको अवाल। ए सकेन, त्यो हिटलरले रेनातालाई खरानी पार्न सकेन, बेनेडिक्टोबाट छुट्याउन सकेन। ती ग्यास च्याम्बर र बिजुली अवाल आज विश्व शान्तिका म्युजियम बनेका छन् र संसारभित्रबाट त्यही फूलमाला चढाइन्छ। बरु हिटलरकै चिहान बेपत्ता छ। त्यो च्याम्बरमा सुताइएकी रेनाता त्यो बिजुली अवालबाट बिउजिन्। त्यहाँबाट हावामा चढी आकाशमा पुगेर बेनेडिक्टोलाई अँगालो हाली संसारभरि तिनी नाचिन्। तिनको वाल्सको हरेक पाइलाले फासिजमलाई कुल्चँदै गयो, कुल्चँदै गयो। 1 2 3 Mussolini, Hitler, Tojo, 1 2 3 Himmler, Ciano, Goering, 1 2 3 Goebbels, Quisling, Petain, 1 2 3। Orchestra अझै बजिरहेछ। रेनाता र बेनेडिक्टो अझै नाचिरहेछन्। तिनका पाइला अझ उत्तिकै फुर्तिला छन्। 1 2 3 1 2 3 1 2 3। बेनेडिक्टोको अँगालोमा आफूलाई हराएर जीवनभरि नाच्दै रहने रेनाताको इच्छा थियो। तिनको वाल्सलाई बेनेडिक्टो अत्यन्त मन पराउँथ्यो। अर्केस्ट्रा बजि नै रहेछ। रेनाता र बेनेडिक्टोको वाल्स नयाँ नयाँ पाइलोमा झन ताजा र फुर्तिला हुँदै जानेछन्। यो फासिस्ट ग्यास च्याम्बर नै बरु मर्यो। त्यो सुनकेसरा चुल्ठो जिउँदै थियो। त्यो चुल्ठो बोल्दै थियो। रेनाता र बेनेडिक्टोको प्रेम अमर छ। त्यसमा मिलन बाहेक वियोग छैन। तिनीहरू आज एसियामा मुहाई खान्छन्, युरोपमा अँगालो हाल्छन्, ल्याटिन अमेरिकामा हनिमुन मनाउँछन्, अफ्रिकामा प्यारा सन्ततिलाई हुर्काउँछन्। पोल्यान्डको क्राक्राउ सहर नजिकैको यो अस्वाइसिम कन्स्ट्रक्सन क्याम्प। यहाँ साम्राज्यवादले पालीपोसी हुर्काएको हिटलरी घोर फासिस्ट नरहत्याराले शिशु, बुढा र तन्नेरी, डाक्टर, प्रोफेसर र साहित्यिक, किसान, श्रमिक र पुँजीगत, आस्तिक र नास्तिक, विश्वपिता, जगतमाता, युवक, छोरा, संसारकै सुन्दरी, श्रम, स्नेह, सद्भावना, प्रेम र करुणाको लहरमा पौडी खेल्दै मानव समाजलाई देवताका निम्ति लोभलाग्दो बनाउन विश्वको सुन्दरतम निर्माण गर्न चाहने ईश्वरकै रूपमा ढालिएका 60 लाख मानिसलाई सन् 41देखि 45सम्म एक मिनेट नपर्खी ग्यास च्याम्बरमा पठाएको थियो। त्यहाँ बिजुली अवालमा खरानी पारेको थियो। तिनको कपाल खौरेर युद्धबन्दीका निमित्त काम्लो बुनेको थियो। तिनका दाँतका सुन फुकालेर औँठी र लकेट बनाई ती शिशुको टाउकालाई पालिसले सेतो चम्काई तिनका सुकोकल छालाको पन्जा र जुत्ता बनाई फासिस्ट प्रेमिकाका निमित्त विजयोपहार पठाएको थियो। यो सानो कथा त्यही अस्वाइसिम क्याम्पमा आज पनि प्रेमको र शान्तिको नाममा बाँचिरहेको एउटा तन्नेरी सुनकेसरा चुल्ठोको हो। हारलाई निश्चित देखेर आफ्नो कालो अपराधका सबुतलाई नष्ट पार्दै हिटलरे प्रेतले 2500 बन्दीहरूलाई लिएर त्यस क्याम्पबाट भागेपछि रसियाली फौजले त्यो क्याम्पलाई मुक्त गर्दा पाइएका केही फासिस्ट अपराध अवशेष मात्र आज शान्ति म्युजियम बनेको हिजोको त्यो कन्सन्ट्रेसन क्याम्पमा आज राखिएको छ। ती वार्डहरूमध्ये एउटामा ठूलो कोठा छ। त्यो कोठामा एउटा ठूलो तीनकुने ऐनाको केस छ। त्यो केसको छेउको टेबिलमा राखिएका कपालको एक डङ्गुर छ। भुत्ला जस्ता ती कपालका बीचहरू भुजङ्ग प्राय छन्द झैं एउटा सुनकेस्रा चुल्ठो आज पनि लहराइरहेछ। राता रिबनले सिँगारिएका कवितामय त्यो तीन आठे चुल्ठो मन्दाक्रान्त स्वरमा आफ्नो र त्यो मरेको ग्यास च्याम्बरको कथा सुनाउँदै आगन्तुकलाई द्रुत विलम्बित गतिका साथ आज पनि म्युजियमभरि घुमाउँछ। फासिस्टवाद, युद्ध र सामूहिक मृत्युको विरुद्ध विश्व शान्तिको सन्देश सुनाइरहने त्यो जिउँदो चुल्ठो बोल्दै गयो। त्यसका एक एक रौंले रेनाताका शब्द दोहोऱ्याइरहेको थियो। त्यसमाका बेनी बेनीले बेनेडिक्टोको प्रेम र पछिका घटनालाई सम्झाइरहेको थियो। प्यारी रेनाता, तिमीसित कति कति कुरा गर्नु छ, आफ्नो भरिएको मन पोख्नु छ। भरे साँझ अपेरामा भेटौँ न। मेरो बेनेडिक्टोले बोलाएपछि म त्यो अपेरामा किन आउन थिएँ? तर त्यो अपेरा मलाई मन पर्दैन। यहुदीहरूमाथिको त्यो अत्याचार, घेटोका ती दृश्य कसरी हेर्नु? बिचरा यहुदी हुँदैमा तिनलाई किन त्यस्तो यातना? तिमी पनि यहुदी नै हो। आफू क्रिस्चियन हुँदैमा मैले तिमीलाई किन घिनाउने? तिम्रो यस्तो प्यारो प्रेममाथि मैले कसरी अविश्वास गर्नु? के गर्छौ रेनाता, संसार यस्तै रहेछ। तर तिमी र म त एक छौँ। हामी न क्रिस्चियन न यहुदी। त्यो त परिबन्ध मात्र हो। अलग अलग मानिसका फरक फरक विश्वास भइगयो। त्यसो भए बुडापेस्ट स्क्वेयरमा भेटौँ न त, खुब नाचौँला। तिम्रो वाल्स मलाई असाध्यै मनपर्छ। मेरी आमा आर्मेनियाकी मुसलमान्नी र मेरा पिता चेकोस्लोभाकियाको कालोमी भारीका इन्जिनियर थिए। त्यहाँ काम नपाएर हामी बुडापेस्ट आएको 5 वर्ष भइसकेको थियो। बेनेडिक्टो कलेजका ठिटा थिए, म अफिसमा क्लर्क थिएँ। मलाई निलो आँखा र कालो कपाल मन पर्दथ्यो। मेरो बेनेडिक्टो सुनौलो रौँ र कालो आँखा रुचाउँथ्यो। हामी दुवैको प्रेम कहिले र कसरी सुरु भयो मलाई थाहा छैन। त्यो दिन बेनेडिक्टोसित नाच्ने कत्रो इच्छा थियो। आफ्नो सबभन्दा राम्रो लुगा लगाएकी थिएँ। कपालको युडिकोलन अझै सुकेको थिएन। ऐना हेर्दै लिपस्टिक मिलाउँदै ढोका बाहिर पुगेकी थिएँ। मन र खुट्टामा तछाड मछाड थियो। मनभन्दा छिटो खुट्टा बुडापेस्ट स्क्वेयरमा पुग्न खोज्थे। साँझको निलिमाले बेनेडिक्टोको आँखाको गहिरो रङ्ग लिइसकेको थियो। नाच हल अब 3 मिनट पर पर्थ्यो। बेनेडिक्टोको हात मेरो कम्मरमा भेरिएर झन्झन तान्दो झैँ थियो। उसको अँगालोमा आफूलाई हराउन आँटिसकेको थिएँ। उसको तातो सासले मेरो गाला मुसार्न थालिसके जस्तो थियो। नत्र मेरो मुटुमा त्यत्रो ढुकढुक ढुकढुक किन? कुन सपनाको विपनाले मलाई तानेको थियो त्यसरी? तर सबै सपना भयो, सबै सपना रहेछ। म बिउजिए थुनुवा क्याम्पभित्र। बुडापेस्ट स्क्वेयरको सडकमा त्यस दिनका सबै मानिस गिरफ्तार गरेरे। जर्मन एसएस ट्रुप्सले त्यो 510 गज लामो सडकलाई गिरफ्तार गरेरे। आमाको कुमको र प्राणको बच्चो गिरफ्तार रे। 90 वर्षको लङ्गडो गिरफ्तार रे। डाक्टर छेउ जान लागेको रोगी गिरफ्तार रे। रोगी हेर्न जान लागेका डाक्टर गिरफ्तार रे। नाच्न जान लागेका युवक युवती गिरफ्तार रे। नाच देखाउन जान लागेका जर्मन दानव दुरात्माको हातमा संसारै त्यसबेला गिरफ्तार रे। मेरो बेनेडिक्टो हाम्रो नाच हलभन्दा धेरै पर अरू कतै गिरफ्तार रे। किन? एउटा एसएस ट्रुप्सलाई थाहा रहेछ। बुडापेस्टमा अन्त घट्दै गएको थियो। एक दिन बजारै शून्य हुँदा नागरिकहरूले कमान्डान्ट छेउ उजुर गरे। उनको जवाफ आयो, सहरमा यहुदी र कम्युनिस्टको आतंक बढ्यो रे। अन्डरग्राउन्डले मद्दत गर्यो। सबै मानिस अन्डरग्राउन्डसित मिले रे। यो कम्युनिस्ट प्रभावबाट तिनलाई मुक्त गर्न जरुरी थियो रे। मेरो बेनेडिक्टो अर्को क्याम्पमा छ रे। भोलि हामी सबै त्यहीँ सारिने रे र मैले उसलाई त्यहीँ भेट्नु छ रे। काँडे तारले घेरिएको खुला मैदानमा 2100 हामी 3 दिनसम्म बस्यौं। भोकले रुने बच्चाहरूले फासिस्ट बुट चाटेर सदाको निम्ति आफ्नो क्षुब्ध शान्त पारे। औषधि माग्ने रोगीहरूले बन्दुकका कुन्दाको मालिस पाए। उफ, रेलमा कस्तो खाँदाखात। बुडापेस्टबाट हिँडेको 5 घण्टा भइसक्यो, रोकिँदा पनि रोकिन्न। कतै म नै निदाएकी थिएँ कि सास फेर्न ठाउँ छैन। कस्तो यो? तर के र, यति दुःख सहेर बेनेडिक्टोसित भेट्दा कति आनन्द हुनेछ नि। रेलबाट ओर्लिने बित्तिकै भेट भइहाल्यो भने यो रूप लिएर कसरी देखा पर्ने? त्यो मोरो फासिस्टले जगल्टाइदियो, नत्र कति राम्रोसित कपाल मिलाएकी थिएँ। फेरि मिलाउनै पर्यो, सुकेको ओठलाई ताजा पार्नै पर्यो। यस्तोमा पनि सिँगारिन खोज्दा के भन्लान् यी अरूहरूले? जेसुकै भनुन्, झ्वाट्ट ऊ सामान्य आइपुग्यो भने के गर्ने नि? कसरी यसरी देखा पर्नु? आफ्नो मनको कुरा कसले बुझिदिन्छ? यहाँ लुगा त लाउनै पाइएन। म जुर्मराएर बिउजिएँ। ट्रेन पुगिसकेछ। सबैजना ओर्लने तर्खरमा थिए। अस्वाइसिम भन्ने ठूलो जङ्सन रहेछ।
नाउँ सुने सुने जस्तो लाग्यो। कहाँको स्टेसन हो रे यो? रोमानिया? त्यतातिर त रेल हिँडेको थिएन। चेकोस्लोभाकिया? अरे चेक सहरको यस्तो नाउँ हुँदैन। कहाँ ल्याइ पुर्याएका हुन् त? भइगयो, अब छिट्टै बेनेडिक्टोसित भेट हुनेछ। के गर्नु? त्यो दिन उसले भनेको अपेरामा जान मानेकी भए यति साह्रो दुखै हुने थिएन। कस्तो कुबुद्धिको फेला परेकी म हेर न। यी फासिस्टहरूमा किन यस्तो खुसी हँ? फासिस्टले हाँस्यो भने अरू सबैले रुनुपर्छ भन्ने सुनेकी थिए। यी फासिस्ट हाँस्न थाले, मैले पनि रुनुपर्ने त होइन। तर के ठानेका छन् यिनले मलाई? बेनेडिक्टोसित भेट भएन भने त कुन्नी, नत्र भने सबै हतियार गोली ओकल्न तयार भई हाम्रो लामतिर फर्किए। मार्चले हामी सबैलाई झस्कायो। कसैले खाए पिएको थिएन, सुस्ताउन पनि नदी मार्च रे। रेलको त्यो दुःख त केही पनि नभए जस्तो नि। त्यसमाथि हामी फौजी हौं र हामीमाथि कस्तो कडाई। हामीलाई यो स्टेसन गन र ब्रेन गन देखाएर कसलाई तर्साउन खोजेको? किन हामीसित अपराधी झैं व्यवहार? बेनेडिक्टोसित भेट्न नाचघरमा जानुले कसलाई के भएको थियो र? ओहो, यो ठाउँ किन यस्तो डरलाग्दो? यो पर्खालभित्र के छ हँ? किन मेरो मुटु यसरी हल्लिन थालेको? छी, के भएको होला? बेनेडिक्टोसित भेट हुने बेला आइपुग्यो भनेर त यसरी निस्सासिएकी हुने। त्यसै कस्तो कस्तो लागिदिएको हेर न। तर यो यस्तो के गनाएको? मानिसलाई मानिस त गनाउँदैन, तर यहाँ मानिसको दुर्गन्ध आउन थाल्यो। बेनेडिक्टोलाई गनाउला, कपालमा अलिकति युडिकोलोन हालिहालौँ, फेरि टाइम पाइने हो होइन। श्रममा सम्मान छ, काम पुरस्कृत हुन्छ। फासिस्टहरूले पनि त्यो समाजवादी नारा लेखिटोपेले छन्। समय बलवान हुन्छ। त्यसैले जे नगराओस्, जे होस्, क्याम्पको ढोकामा यति लेखिदिनाले पनि सबैमा फुर्ती जगायो होला। अस्तिका 3 दिन झैं अब काम गर्न नपाई जिउ नदुख्ने भयो, अल्छी नलाग्ने भयो, समय खेर नजाने भयो। काम नगरी हामी कसले नै के खान पाएका थियौं र? काम नगरी हामी को बस्न सक्छौं र? बरु आफू सुहाउँदो काम पाए बेस हुने थियो। बाँकी समयमा बेनेडिक्टोलाई पनि सघाइदिने थिए। तर यो के हो? किन यो यहाँ ढोकाभित्र पस्न साथ यसरी हामीलाई तर्साउन किन खोजेको? काममा अल्छी गर्लान् भनेर? हेर, म कति कसरी काम गर्नेछु, के तर्सालौ तिमीले मलाई? तिम्रो मूल दोबाटोको यो फाँसीको सुर्केनी, त्यसका काला लट्ठा र तख्ताले श्रमिकलाई कहिल्यै तर्साउन सक्दैनन्, विचार गर। अरूलाई तर्साउन खोज्ने स्वयं आफू डराएको हुन्छ। त्यस्ता सबै अझै झुन्डिएका छन्। हल्ट, तिमी दुष्टहरूको यहाँ डाक्टरी जाँच हुनेछ। एक एकजना गरी लाममा लाग, अघिल्तिर जाँच हुनेछ। एक एकजना लाममा लाग। अघिल्तिरको आर्म्ड कारबाट एउटा मेसिन गनवालाले आफ्नो मेसिन गन फर्काउँदै चिच्याएको थियो। एक वर्षे बच्चो बोकेकी फु गर्दा ढल्ने जस्ती एउटै किसान आइमाईको पछि म त्यो टेबल अगाडि पुगेकी थिएँ। बच्चा साथै त्यो आइमाईलाई दाहिनेतर्फ जान इसारा गरिएको थियो। यो काम नलाग्ने बोक्सी जस्तै छ। यसले क्याम्पमा अफिसर जस्तो मलाई पनि दाहिने जान भनेको थियो। युद्धबन्दी क्याम्पको फासिस्ट डाक्टरी जाँच यस्तो हुँदो रहेछ। मलाई के थाहा, म त कपाल दुख्नुको ओखती मागुला पो भन्ठानेकी थिएँ। म काम नलाग्ने रे, मबाट खतरा आउन सक्छ रे। आफ्नी आमाको कोखबाट आफू जन्मेको कुरा बिर्सिने त्यो पशुको मुखमा म त्यही थुकिदिन्थे। के गर्न सक्थ्यो? तर के गर्नु, बेनेडिक्टोलाई मनले पर्खिरहेको थियो, नत्र त्यो फाँसी देखाएर मन परे गरुला भन्ठानेको होला। तर त्यसै को तर्सिन्छ? मलाई तैँले काम नलाग्ने बोक्सी भनिस्। तेरो ऐनामा आँखाभित्र म मेसिनको मुटु देख्छु। पशु, बेनेडिक्टोका आँखाले हेर, राक्षस गधा, त पक्का फासिस्ट रहेछस्। त ढुङ्गो मुडो भइसकिस्। यो रूप, यो उमेर, यो उल्लास र उमङ्ग, यी मेहनती पाखुरा र काम नपाएर दुख्न थालेको जिउलाई नै देख्न सक्दो रहेनछस्। यस्तै दुःख लाग्दा लहर उठेका थिए मनमा। यस बेला मैले रुन मात्र सकिनँ। मलाई त त्यहाँ जान पो भनिएको थियो। मेरो पनि कपाल खौरिने। म स्वास्नी मान्छे हुँ, युवती छु र मेरो बिहे पनि भएको छैन। हुन्न, मेरो कपाल खौरेन। मेरो बेनेडिक्टो यसलाई अति मन पराउँछ। यससित उसको प्यार छ। जनी गर, उसकै निम्ति भए पनि छाडिदेऊ। यस्तो जबरजस्ती नगर नहेर। भर्खरै युडिकोलन हालेर समय छाटेकी मात्र। मलाई कुट, पिट, मार, तर कपाल नखौरिदेऊ। मान्दैनौ? ल भइगयो। मेरो कपालका एक एक सुनौलो रौँले तिमीहरू सबलाई सर्प झैँ डस्नेछन्। यो गुलाफी रिबनले तिमीलाई पाता फर्काई बाँध्नेछन्। यसको युडिकोलनले संसारभरि बास्ना फिजारी तिम्रो अपराधको पोल खोल्दछ। त्यसबेला कहाँ जाउला? भइगयो। तिमीहरूले नाना थरीका रोगी कीटाणु जिउमा बोकेर ल्याएका छौ। लुगा यहीँ फुकाला, डिसइन्फेक्ट गर्नुपर्छ। तिमीहरू पनि यो बाथरुममा गएर साबुनले नुहाऊ, रुमाल साबुन त्यहीँ छ। एउटा अर्को काठे मानिसले राता राता आँखा देखाउँदै दैत्य गर्जन गरेको थियो। फुकाल लुगा, डङ्किनी।
एउटा बहुलाले चरचर ब्लाउज च्यात्दै चिच्याएको थियो, आइमाई टोयलेट कहाँ छ? अहिले देखाउँछु त रन्डेलाई आइमाई टोयलेट। नुहाएर त निस्की, तेरो काँचुली फेरिनेछ। राम्री छु भन्ठान्छे पातर्नी नाथिनी। उसको एकै गुच्चामा म त्यो ठूलो हलभित्र पछारिन पुगेकी थिएँ। अलि खुला भएको होचो कटको ब्लाउजमा मलाई देख्दा मात्र पनि बेनेडिक्टो उन्मत्त हुन्थ्यो। पाखुरा र गर्दनमा उसको न्यानो माईको तातो सासको डाम म अझै सम्झन्छु। तर निर्वाङ्ग नाङ्गी मलाई देखेर पनि त्यो फासिस्टका आँखा ढुङ्गाका ढुङ्गै रहे। राम्री थिएन त, तर मेरो छाती, कम्बर, तिक्रा राम्रा थिए। तिनमा उमेर थियो, तर त्यसले त्यसरी हेरेको भए म त्यही त्यसका आँखा फोर्ने थिए। तर त्यसरी नहेरेर त्यसले मेरो सौन्दर्य र यौवनको अपमान गर्यो। साँच्चै नै नृशंसता र मानव घृणा चरममा पुगिसकेकाले यी फासिस्टहरू विध्वंस मात्र गर्न सक्ने चेतना शून्य, खिया लागेर जर्जर भएको मेसिन मात्र हुँदा रहेछन्। त्यो बेला त्यो बाथरुममा 600 जति हुलिएका हौला। त्यो फलामे ढोका गराम्म थुनियो। माथिका साना प्वालबाट कटकट आवाज आयो। सबै निस्सासिन थाले। नाक, आँखा, मुख र जम्मै जिउ सुक्यो, पोल्यो, बिझायो। हिटलर, आइकम्यान हान्स र स्पाइडेलको ग्यास च्याम्बर कता कताबाट यसबारे सम्झना भए जस्तो भयो। अनि सबै शून्य, सबै निर्विकार, सबै शान्त। सम्झना तरङ्गबाट त्यो सुन केस्रा चुल्ठो अब आफै बल्दै गयो। हो, त्यही हिटलरी बिग कोठा थियो जहाँ 4 वर्षभित्रमा 60 लाख महामानवहरूलाई ग्यास सुँघाइएको थियो। ऊ सामान्य भित्ताको त्यो तस्बिरलाई हेर्नुहोस्। बेनेडिक्टोले लुकेर यही क्याम्पभित्रै खिचेको तस्बिर हो त्यो। त्यसमा सबभन्दा अगाडि उभिने सेती फुलेका ती 90 वर्षे बुढालाई पनि दाहिनेतिर जान भनिएको हेर्नुहोस्। तिनी संसारका अति प्रसिद्ध युगोस्लाभ डाक्टर थिए। त्यो दिन तिनको डाक्टरी जाँच गर्ने त्यो वर्दीधारी केही समय अघि उनकै प्रयोगशालामा पियन थियो। तर त्यो दिन त्यसले 2100 मान्छेको डाक्टरी जाँच गरेको थियो। तस्बिरमा ती डाक्टरको पछाडि त्यो ठिटो खानी इन्जिनियर थियो रे। त्यसैले रेनालाई त्यो दिन अत्यन्त सान्त्वना दिएको थियो। 10 मिनटपछि बी कोठाको पछिल्तिरको सानो ढोका खुल्यो र ती निभाइदिएका दियाहरूबाट खरानी झार्न थाल्यो। त्यो सिपाहीको खल्तीभित्रबाट म सबै हेरिरहेको थिएँ। रेनाता तिनै ख्याउटी आइमाईमाथि थुप्रिएकी थिइन्। त्यसको 1 वर्षे छोराको बाङ्गिएका खुला मुख रेनाताको बक्से छेउमा थियो। दुध चुसिएको थिएन, तर टाटोको चारैतिर लागेको थुक पनि सुकेको थिएन। बच्चाको एउटा हातका औँला रेनाताको अर्को बक्सेमा गाडिएको थियो। त्यो चुल्ठोले दर्शकलाई सोझै भन्न थाल्यो, तपाईँको आँखामा यो आँसु किन? रेनाता र त्यो बच्चो, ती डाक्टर र ती इन्जिनियर आजसम्म मरेका छैनन्। रेनातालाई ग्यास च्याम्बरमा पठाइदिएको होइन। त्यो दिन फासिस्ट हत्याराहरूले सौन्दर्यको मण्डन गरी संस्कृतिलाई चिथोरेका थिए। तिनले सभ्यतालाई नाङ्गो पारेका थिए, भविष्यको घाँटी निमोठेका थिए। 10,000 वर्ष पुरानो मानव विकासको तिरस्कार गरी संसारमा प्रेम र वात्सल्य, मातृत्व र उमङ्ग, ज्ञान र विज्ञान, आकांक्षा, शक्ति र निर्माण सबै सफलता, सबै प्राप्तिहरूलाई खरानी पार्न खोजेका थिए। तैपनि रेनाता मरिन, म बाँचेकै छु नि। तसर्थ हिटलर र हान्स स्पाइडेलले खोजेको कुरा पूरा भएन। आइकम्यानले केही गर्न सकेन। बेनेडिक्टोले रेनाताबारे सबै सुइँको पायो। तिनको मनोरथलाई उसले संसारको कुन कुनाबाट पूरा हुन दिएन। अहिले त फासिस्टहरूका दाजुभाइलाई समेत पाता फर्काई त्यही दोबाटोको सुर्केनीमा तिनलाई झुन्ड्याउने कोसिस गरिरहेको छ। कतिलाई त सन् 45 देखि अहिलेसम्ममा झुन्ड्याइ पनि सके रे। त्यो बिग कोठाबाट घिच्याएर पहिले रेनाताको एउटा सुनौलो दाँत उखेले अनि बिजुली चितामा 1.5 मिनेटैमा तिनलाई खरानी पारे। त्यसबेला बाहिर ठूलो आँधीबेहरी उठेको थियो। आकाश अँध्यारो थियो। फासिस्टहरूमाथि बिजुली घनघोर चड्किरहेको थियो। त्यही आँधीमा रेनाताको खरानी फ्याँकियो। त्यो पवित्र अवशेषलाई गाडिदिनेसम्म तिनको साहस भएन। घर बाहिर निस्केका भए चट्याङले छोड्ने थिएन, तिनलाई डर थियो। अनि थाहा छ तपाईँलाई त्यसपछि के भयो? त्यो आँधी सम्पूर्ण युरोप र संसारलाई छोप्दै रेनाताको खरानी पृथ्वीको कुना कुनामा छर्यो। संसारभरि बेनेडिक्टोले त्यो खरानीको सास फेरे। त्यसबाट प्रेम, मानवता र शान्ति तथा निर्माण र शक्तिको तिनले प्रेरणा पाए। युद्धलाई त्यही ग्यास चेम्बरमा पठाएर बिजुली चितामा अनन्त भविष्यका निम्ति खरानी पार्ने अठोट संसारभरि बेनेडिक्टोले गर्यो। बेनेडिक्टोले रेनातालाई सम्झियो। त्यो आँधी सबभन्दा पहिले स्तानिलग्राडमा पुग्यो। बेनेडिक्टो त्यहीँ थियो। हिटलरका चिहानलाई उसले सबभन्दा पहिले त्यहाँ खन्यो। हावा पल्टियो र पूर्वीय भएर युरोपको पश्चिम किनारमा नर्मान्डीमा त्यो पुग्यो। बेनेडिक्टोले त्यो समुद्री किनारमा फासिस्ट चिहानलाई समुद्र जति नै गहिरो पार्यो। त्यसबाट आँधी दक्षिण पूर्वतिर लागेर तेहरान र याल्टामा पुग्यो। बेनेडिक्टोले चिहानलाई त्यहाँ फराकिलो र बलियो पार्यो। याल्टाबाट सोहोरिएर त्यो भुमरी बर्लिनमाथि 9 दिनसम्म खनियो। चट्याङ ती 9 दिनभन्दा पहिले कहिले त्यतिको धारिलो छरितो, गह्रौं र चम्किलो भएको थिएन। रेनाताले संसारभरिबाट क्रोध, घृणा र दण्ड बटुलेर त्यही पोखेकी थिइन्। बेनेडिक्टोले राइक्सट्यागका गजोरमाथि उभिएर रेनाताको रगतमा मुछिएको झण्डालाई फरफराउँदा 500 फिट तलको चोर कोठामा लुकेको त्यो सृष्टिको घोर कलङ्क हिटलरको छातीमा त्यो झण्डाको सुइरो रोपियो र लास समेत फेला नपर्ने गरी बेनेडिक्टोको झण्डाले त्यसलाई पातालमा खुसारिदिएको थियो। प्रिय पाठक, रेनाताको कथा सिद्धिएको छैन, तर तिनको चुल्ठोको कथा यही सिद्धियो। कहिले पोल्यान्ड जानुभयो भने त्यहाँ अस्वाइसिम कन्सन्ट्रेसन क्याम्प शान्ति म्युजियममा पनि अवश्य जानुहोला। त्यो सङ्ग्रहालयमा आज एउटा ठूलो कोठा छ। त्यो कोठामा एउटा ठूलो ऐना केस छ। त्यो केसको छेउमा ठूलो टेबल छ। त्यो टेबलमा खौरिएका कपालका भुत्ला छन्, जसमाथि नागबेली रूपमा पल्टिरहेको र फासिस्ट एसएस ट्रुप्सको त्यो सिपाहीसित खोसेर बेनेडिक्टोले त्यस टेबलमाथि राखिदिएको रेनाताको त्यो सुनकेस्रा चुल्ठो छ। तपाईँले पनि यो कथा सुनिसकेपछि त्यसका आठामाको गुलाफी रिबनको अलि माथितिर त्यो बेनीमा एउटा ताजा सानो रातो गुलाब सिउरिदिन नबिर्सनुहोला। रेनाता आफ्नो बेनीमा रोजै रातो गुलाब सिउरिन्थिन् र बेनेडिक्टो मोहित भएर रोजै त्यसमा मुहाई खान्थ्यो। कथा ग्यास च्याम्बरको मृत्यु, कथाकार मदनमणि दिक्षित। तपाईँलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजदेखि भने पुनः म गाउँ खाने कथालाई भिडियोको अन्त्यमा राख्छु र यसको सही उत्तर भोलिको भिडियोमा दिनेछु। कृपया कमेन्टमा तपाईँलाई थाहा भए उत्तर अवश्य लेख्नुहोला। केही समयदेखि कमेन्टको उत्साहजनक संख्या नभएको कारणले गर्दा कृपया दैनिक रूपमा कथा सुनेर एक कमेन्ट अवश्य गर्नुहोला र कथा मन परेमा एक लाइक पनि अवश्य गर्नुहोला भन्दै लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ 12 लाटा 3 बाठा, एकै घरमा जोड्छन् नाता के हो? प्रश्न एकपटक फेरि, 12 लाटा 3 बाठा, एकै घरमा जोड्छन् नाता के हो? यस प्रश्नको उत्तर थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।